र एकदमै कतिपय चाहिँ एकदमै रुवाउने सिनहरू थियो क्या, मुटु नै दुख्यो।
यो एउटा चलचित्र मात्र नभएर भावना हो, यो सबै छोरीहरूको कथा हो, यो सबैजनाले सुन्नै पर्ने कथा हो र हामीले भन्नै पर्ने कथा थियो।
उसको बोल्ने स्टाइल के हो, उसको बडी ल्याङ्ग्वेज के हो, त्यो याद थियो नि त। तर यसमा कम्प्लिटली मलिकालाई देखेँ भन्दा पनि मलिकालाई त्यो एउटा सङमा चाहिँ देखेँ मैले होइन, त्यसबाहेक चाहिँ मैले सतीदेवी नै देखिरहेको थिएँ मुभीमा, अनि त्यो चाहिँ एकदमै ब्रिलियन्ट लाग्यो मलाई चाहिँ।
Thank you so much.
मेरो नियत त रुवाउनु एकदमै भावुक बनाउनु होइन, तर कथा नै त्यो भएकोले सबैले मनन गर्नु, फिल गर्यो। मैले फिल गराउन सक्छु कि सक्दिनँ भन्ने चाहिँ एउटा मलाई च्यालेन्ज लाग्थ्यो।
मलाई त धेरै ठाउँ रुवायो चलचित्रले। मैले अहिले आजदेखि आजको लिएर 4 पटक मुभी हेरेँ होइन, चारै पटक म धेरै पटक रोएको छु।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। रामायण।
बेस्ट फिल्म हो। ग्रामीण अब छोरी चेलीको कथामा बनेको यो लक्ष्मण सुवेदीको चलचित्र हो। यो चाहिँ एकदम बेस्ट लाग्छ, मैले हेरेँ होइन। यो चाहिँ अब एउटा बाबुआमाले चाहिँ हेर्नै पर्ने फिल्म होइन। सबैले छोरा चाहिन्छ छोरा चाहिन्छ भनेको छ नि, यो फिल्म चाहिँ प्रष्ट देखाइरहेछ कि खास कुरा चाहिँ।
के कुरा विशेष लाग्यो यसमा तपाईँलाई?
विशेष
खास कुनले मन छोयो, कुन पार्टले?
विशेष कुरा चाहिँ जुन बाउको 3जना 4जना छोरीहरू भएपछि छोरा नभएको अवस्थामा यस्तो कथाहरू चाहिँ अब छुयो, चटक्क छुयो नि त्यो, त्यही हो मेन कुरा चाहिँ होइन।
हस्, thank you.
हजुर।
ओके, यस चलचित्रका मुख्य शीर्ष कलाकारहरू मसँग हुनुहुन्छ। यो चलचित्र हामीले हेरिसक्यौँ र उहाँसँग पनि अलिकति यो चलचित्रको विषयमा हामी कुराकानी गर्नेछौँ। सबैलाई म एकमा स्वागत गर्न चाहन्छु।
Thank you.
एकचोटि सबैले होइन हजुरको परिचय पनि दिइदिनु होला, किनभने धेरैलाई थाहा छैन होइन। सो that हजुरको यसो परिचय पनि सबैलाई।
नमस्ते, मेरो नाम मनिषा सापकोटा।
ओके, मनिषाजी हुनुहुन्छ। हजुरको नाम?
नमस्ते, मेरो नाम हर्षिका ओली।
ओके, अनि
नमस्ते, म मन्जिला बानिया।
ओके, हजुर।
नमस्ते सबैलाई, म सुजिता शिवाकोटी।
ओके, सो सबैजनाहरू मसँग हुनुहुन्छ। ओके, कस्तो रह्यो यो चलचित्र होइन, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ होइन, धेरैजनाले हेर्नुभयो, सो कस्तो फिल गरिराख्नु भएको छ यतिखेर तपाईँले?
प्रतिक्रिया चाहिँ एकदमै राम्रो पाइरहेछौँ, सबैजना एकदम भावुक भएर निस्किनु भएको छ अनि फिडब्याकहरू पनि राम्रो आएको छ। होपफुली यो फिल्मले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई राम्रै गर्छ।
ओके, सो म स्वागत गरिहाल्छु हाम्रो नायिका अनि नायकज्यू पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
Thank you.
Okay, so कस्तो फिल अनुभूति गरिराख्नु भएको छ यो क्षणमा हजुरहरूले? सो अलिकति तपाईँको
I think अहिले त त्यो एक्सप्लेन गर्नलाई पनि धेरै वर्ड चाहिँ छैन जस्तो फिल भइरहेछ होइन। एकदमै एकदम मन भारी फिल भइरहेछ, खुसीले पनि अब मुभी हेरेर पनि होइन। सो दुइटै एकदमै ओभरवेल्मिङ भइरहेछ भनौँ न।
ओके, नायकज्यूलाई चाहिँ कस्तो भइरहेछ?
यो त मेरो फर्स्ट एक्सपिरियन्स हो, म त एकदम स्पिचलेस नै छु, एकदम खुसी लागिरहेछ। अब आज सबैले माया गरिदिनु भएको छ, अब भदौ 7 गतेबाट हल हलमा लाग्दैछ, हेरिदिनु होला, माया गरिदिनु होला। Thank you.
Okay, यो अलिकति यो मुभीको फ्ल्यासब्याकतिर जाउँ होइन। हामी सुटिङको दौरानमा धेरै भनौँ न कुराहरू पनि देखियो होइन, धेरै नै वर्कआउट गरेको पनि देख्यौँ हामीले। सो कस्तो रह्यो अलिकति पहिलेका हुन्छ नि सुटिङका दौरानहरू, त्यो उसमा जाँदाखेरि र अहिले अब रिलिज हुने तयारीमा छ, भोलिदेखि रिलिज हुँदैछ, सो कस्तो हुँदो रहेछ यो हार्डवर्क फाइनली चाहिँ?
त्यही त, अब सुटिङको बेला त हामीले त बाँच्ने हो नि त, त्यो बाँचिराख्ने हो एभ्री डे। अनि त्यो गरिराख्दाखेरि एउटा छुट्टै एउटा एक्सपिरियन्स हो भन्छु त्यो होइन। अनि अहिले अब त्यही कुराहरू गरेको अब यसरी स्क्रिनमा देख्नु पाउँदाखेरि चाहिँ आफ्नै लाइफ कसैले हुन्छ नि लुकेर खिचेर देखाइदिए जस्तो फिल हुँदो रहेछ होइन। अनि एकदमै रमाइलो पनि हुँदो रहेछ। कति कुरा त अब यस्तो गरेको थियो भनेर पनि बिर्सिरहेको हुन्छ नि त। अनि त्यसरी अब फेरि मुभीमा हेरिराख्दाखेरि चाहिँ ए यस्तो गरेको रहेछु मैले, यसरी हात चलाइरहेको रहेछु यो सिनमा भने जस्तो। त्यो सानसानो कुराहरू हेर्दाखेरि चाहिँ आफूलाई नै आफ्नो पर्सपेक्टिभ हुन्छ नि, लाइफको पर्सपेक्टिभ हेर्न पाए जस्तो फिल हुँदो रहेछ। सो रमाइलो रमाइलो लाग्यो।
अब जस्तो आज थुप्रै होइन कलाकारहरू पनि आउनु भएको छ तपाईँलाई हौसला दिनुको लागि होइन। सो अब के के भन्नुभयो उहाँहरूले? व्यक्तिगत रूपमा पनि भेटिराख्नु भएको थियो तपाईँहरूलाई होइन, सो कस्तो प्रतिक्रिया पाउनुभयो?
I think अहिले म सबैजनासँग भेट्न पाइहालेको छुइनँ, भर्खरै निस्क्यौँ हामी होइन। तर जतिजनासँग पनि भेटेँ एकदमै पोजिटिभ, एकदमै राम्रो रेस्पोन्स छ अनि बधाई दिनुभएको छ, अनि सबै भनौँ न सबैजनाले आएर हग गरिराख्नु भएको छ। सो एकदमै खुसी अनि इमोसनल फिल भइरहेको छ।
जुन सामाजिक कथावस्तु यो चलचित्रमा देखाउन खोजिएको छ, यो चलचित्रले फ्युचरमा कस्तो इम्प्याक्ट सोसाइटीमा पर्ला जस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा?
हजुर, I think यो त अहिले एकदमै अनगोइङ कुरा नै हो होइन, अनि अहिलेको मात्रै पनि होइन, यो त हाम्रो years and years, generation and जेनेरेसनदेखि यो छोरा र छोरीको बिचको भेदभाव भन्ने कुरा होइन चलि नै रहेको हो र अहिले पनि हामीले छटछटी नै देख्छौँ होइन। सो त्यो हुँदाखेरि चाहिँ अब जसैले पनि जसले पनि यो मुभी हेर्नुहुन्छ I think एकदमै रिलेट गर्न सक्नुहुन्छ अनि रिलेट गरेर त्यो के न के एउटा फिल चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
नायकज्यू, अलिकति कतिको हार्डवर्क गर्नु पर्यो यो मुभीमा क्यारेक्टर निभाउँदाखेरि, अलिकति तपाईँको अनुभवहरू?
यो चाहिँ मेरो पहिलो सिनेमा हो। मलाई जस मेरो पहिलो सिनेमा भएको भएर मलाई सबैले सपोर्ट गर्नुभयो। एज अ को एक्टर उहाँले धेरै सपोर्ट गर्नुभयो, हाम्रो डिरेक्टर राइटर लक्ष्मण सरले धेरै सपोर्ट गर्नुभयो। जस गाह्रो भन्दा नि यो जुन क्यारेक्टर छ भुवन केसी, त्यो क्यारेक्टर म सिमिलर छौँ कि, त्यो फरक केही पनि छैन, लजालु छ, म पनि व्यक्तिगत लजालु नै छु। त्यस मलाई त्यस्तो गाह्रो चाहिँ भएन, तर मलाई धेरैले साथ सहयोग गर्नुभयो।
ओके, यो चाहिँ अब देशभरिका हलहरूमा लाग्दैछ होइन, सो के भन्न चाहनुहुन्छ? यति बेला धेरैजनाले तपाईँहरूलाई हेर्दै हुनुहुन्छ होइन, सो के कन्भे गर्न चाहनुहुन्छ?
I think अब हामीसँग भन्नु बाँकी भएको यति नै हो। भदौ 7 गतेदेखि अब अल ओभर नेपाल सतीदेवी रिलिज भइरहेको छ। यो एउटा चलचित्र मात्र नभएर भावना हो, यो सबै छोरीहरूको कथा हो, यो सबैजनाले सुन्नै पर्ने कथा हो र हामीले भन्नै पर्ने कथा थियो। अनि एकचोटि गएर हेरिदिनु होला, आफ्नो परिवार लगेर हेरिदिनु होला अनि हामीलाई धेरैभन्दा धेरै सपोर्ट चाहिएको छ, सो सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला। Thank you.
तपाईँ पनि सुनिहाल्नु अलिकति अनुभवहरू कस्तो रह्यो यसमा काम गर्दाखेरि?
हजुर, मेरो चाहिँ यो मुभी फर्स्ट हो होइन, योभन्दा अगाडि चाहिँ मैले थिएटर गरेको हो, तर मुभी चाहिँ मैले गरेको थिएन।
राइट।
त्यही भएर लाइक मलाई चाहिँ पुरै एक्साइटेड थियो कि कस्तो हुन्छ होला भनेर। तर अनि मलिका थियो फेरि होइन, अनि कस्तो छ होला ऊ, उसको फेरि बेस्ट फ्रेन्डवाला रोल छ मेरो, सो कतिको कोअपरेटिभ छ होला जस्तो थियो कि। तर सुरुमै हामी भेट्दाखेरि लाइक उही भाइ है कस्तो मजाले क्या। अनि पछि अब लमजुङमा त्यत्रो 1 मन्थ जस्तो बस्यो होला, अनि पछि हामीले मस्ती नै गऱ्यो, रमाइलो भयो सबैजनालाई चाहिँ ओभरअल।
ओके, जिरे खुर्सानीको पनि सुनौँ न, कस्तो रह्यो हजुरको?
मेरो चाहिँ यो फर्स्ट फिल्म हो अनि यो फिल्म खेल्दाखेरि चाहिँ मलाई एकदमै रमाइलो अनुभव भयो।
रमाइलो लाग्यो? ओके, तपाईँलाई?
मेरो पनि यो फर्स्ट फिल्म नै हो। योभन्दा अगाडि म सानसानो सर्ट फिल्महरूमा खेल्थेँ अनि ओभरअल सबै राम्रै थियो।
राम्रै छ, राम्रो रमाइलो भयो।
मेरो कोवर्करहरू पनि धेरै स्विट र नाइस नै।
ओके, मन्साजी के भन्नुहुन्छ अन्तिममा?
हजुर, राम्रो एक्सपिरियन्स भयो। मलिका दी, मलिकाजी, मलिका, हामी सँगसँगै छौँ। मलिकासँग लाइक हामी फिल्ममा राम्ररी बोलेनौँ होला नि, त्यस्तो इन्टरेक्ट गरेन थिएन। पछि अस्तिदेखि नै हामी अलि मजाले बोल्न थालेको। अनि ऊ एकदम स्विट लाग्छ होइन, क्युट लाग्छ। अनि उसको कामहरू पनि एकदमै राम्रो छ, सबैले राम्रो गर्नुभएको छ। होपफुली सबैजनाले मन पराइदिनुहुन्छ होला।
ओके, सबैजनालाई हाम्रो इन्टरेक्ट टिमको तर्फबाट अल the best है।
Thank you, thank you.
Okay, चलचित्र हेरिसकेपछि दुईजना नायकहरू नायिकाज्यूसँग हुनुहुन्छ। सो म स्वागत गर्छु फर्स्ट अफ अल यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you, thank you.
Okay, so कस्तो रह्यो यो चलचित्र तपाईँहरूको लागि, भन न, कस्तो हेरिसकेपछि कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। चलचित्रमा एकदमै रुन मन लाग्यो जस्तो फिल भयो, एकदमै आँखाबाट आँसु आइरहेको थियो त्यो कथामा। जुन चाहिँ सतीदेवीको उहाँले क्यारेक्टर प्ले गर्नुभएको छ, उहाँको एक्टिङ पनि एकदमै मन छुने खालको एक्टिङ फिल गरेँ मैले।
Thank you.
अनि एकदमै मलाई त्यो फिल्म हेर्दाखेरि कस्तो त्यो गाउँतिर कस्तो दुःख रहेछ भन्ने कुरा चिजहरू मैले थाहा पाएँ धेरै। अनि त्यो कुराले गर्दा चाहिँ एकदमै मन छुयो र मलाई एकदमै राम्रो लाग्यो।
स्वयंजी हजुरलाई चाहिँ?
मलाई एकदमै राम्रो लाग्यो होइन। स्पेसली चाहिँ मलाई मलिकाले जसरी उसले जुन एउटा अब त्यो क्यारेक्टरलाई निभाएको छ त्यो चाहिँ स्पेसली एकदमै मन पऱ्यो। किनभने मैले सबैभन्दा एकदमै नोटिस गरेको कुरा चाहिँ जुन उसले टोन क्याच गरिरहेको थियो मुभीमा, एउटा बडी ल्याङ्ग्वेजहरू उसले जुन एउटा के अरे त्यहाँ एउटा होल्ड गरेर हिँडिरहेको थियो होइन, यो सबै चिजहरू चाहिँ एकदमै राम्रो लाग्यो कि। किनभने उसलाई अब हामी तिनैजनाले सँगै सुरु के अरे उसको सुरुवातमा हामी तिनैजना सँगै थियौँ नि त होइन।
राइट राइट।
अनि त्यसले गर्दाखेरि त्यो उसलाई त्यतिखेरदेखि देख्दाखेरि नै उसको बोल्ने स्टाइल के हो, उसको बडी ल्याङ्ग्वेज के हो त्यो याद थियो नि त। तर यसमा कम्प्लिटली मलिकालाई देखेँ भन्दा पनि मलिकालाई त्यो एउटा सङमा चाहिँ देखेँ मैले होइन। त्यसबाहेक चाहिँ मैले सतीदेवी नै देखिरहेको थिएँ मुभिमा, अनि त्यो चाहिँ एकदमै ब्रिलियन्ट लाग्यो मलाई चाहिँ।
Thank you so much.
जस्तो यात्राबाट भनौँ न अहिले यहाँसम्म आइपुग्दाखेरि यो जर्नीमा सो के के चेन्ज डिफ्रेन्स पाउनुभयो मल्लिकाजी?
यात्राको बेलामा चाहिँ कस्तो भने डे वानको हाम्रो यात्राको सुटको डे वान हाम्रो सँगै थियो सिन होइन।
हजुर।
अनि उसको क्यारेक्टर त्यतिखेरदेखि हुन त है, तर लकी पनि हो उसले जहिले पनि एउटा च्यालेन्जिङ क्यारेक्टरहरू नै लिएर अगाडि बढ्न पाएको छ। त्यसमा पनि उसले एउटा होइन एउटा ब्लाइन्डको क्यारेक्टरलाई लिएर अगाडि बढेको थियो। अनि त्यसमा पनि उसले साँच्चीकै एकदमै राम्रो काम गरेको थियो क्या। त्यो सेटमा हामी जब त्यो स्टार्ट गर्ने टाइममा ऊ त्यो एउटा क्यारेक्टरमै भइरहेको हुन्थ्यो, त्यही एउटा जोनमा बसिरहेको थियो होइन। त्यतिखेरदेखि नै एकदमै राम्रो काम गर्थ्यो उसले। र आज यहाँ सतीदेवीसम्म हेर्दाखेरि चाहिँ धेरै प्रोग्रेस पनि छ होइन। मल्लिकामा त्यो एउटा काम वाइज एउटा एकदमै मच्योरनेस आएको जस्तो लाग्छ मलाई चाहिँ, देखिरहेको छु मैले होइन। त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो मलाई, खुसी पनि लाग्यो फर you.
Thank you.
जस्तो उहाँको क्यारेक्टर छ नि, जुन गाउँको जुन परिवेश हरेक कुराहरू क्यारेक्टर वाइज जसरी निभाउनु भएको छ, बेस्ट पार्ट चाहिँ कुन लाग्यो, कुन सिनले तपाईँको मन छोयो त्यसमा?
बेस्ट पार्ट चाहिँ मलाई हुन त अब भन्यो भने फेरि स्पोइल होला नि त फेरि। हजुर, तर ट्रेलरमा भएको कुरा भन्छु म। ट्रेलरमा जुन उहाँलाई त्यो जुत्ताको माला लगाएको दिएको थियो, त्यहाँनिरको त्यो इमोसन्स, त्यहाँनिर त्यो उहाँ जुन त्यो दौडिँदाखेरि त्यो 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 पेन फिल गरेँ कि मैले त्यो जुन चाहिँ नि त्यो अब यहाँ त्यो ट्रेलरमा त के भएको जस्तो फिल भयो त, तर स्टोरीमा हेर्न बुझेपछि चाहिँ त्यो भित्रै नै कस्तो स्याड एकदमै इमोसनल फिल भयो कि त्यो पार्टमा चाहिँ एकदम मलाई एकदमै इमोसनल फिल भयो।
ओके, अब जस्तो मल्लिकाजी यो क्यारेक्टर निभाउन पनि यो समाजभित्र एउटा डुब्नुपर्छ होइन, त्यो समाजमा कतिको यो भित्र डुबेर आफूलाई त्यहाँ पाउनुभयो र भनौँ रियलाइजेसन हुन्छ नि एउटा कुरा, समाज हाम्रो यस्तो पनि छ होइन, हामी यहाँ बसेर गाउँको कुरा त थाहा हुँदैन नि त।
हजुर।
सो आफूले कस्तो अनुभूति गर्नुभयो त्यो क्यारेक्टर निभाइरहँदाखेरि, सो कस्तो थियो त्यो पल चाहिँ?
हजुर। I think Satidevi गरिसक्दाखेरि चाहिँ, इभन गरिराख्दाखेरि सुटको बेला पनि मलाई चाहिँ लाइक सर्टेन सिनहरूमा चाहिँ ठ्याक्क त्यो गरिराख्दाखेरि ठ्याक्क रियलाइज हुन्थ्यो कि ओहो यो त कसैको रियालिटी हो र अब मैले पो एकछिनको लागि क्यारेक्टरको लागि गरिरहेको छु होइन, तर यो त कसैको त रियालिटी हो अनि यो त यसबाट त स्केप नै छैन नि त उहाँहरूलाई होइन।
राइट।
अनि त्यो कुरा मलाई हिट हुन्थ्यो कि, अनि त्यो कुरा चाहिँ I think multiple सिनहरूमा हिट भएको थियो मलाई। अनि by the end of the movie चाहिँ मलाई मेरो लाइफ त कति कति आराम रहेछ होइन, म त कति लकी रहेछु, कति ग्रेटफुल रहेछु भन्ने चाहिँ I think त्यो कुरा चाहिँ इन्टरनली नै एकदमै त्यो लर्न गरेँ जस्तो लाग्छ मलाई। हजुर।
जस्तो यस्ता मेसेजहरू समाजमा दिनुको लागि यस्ता चलचित्र पक्कै पनि बन्नुपर्छ।
हजुर।
सो यो चलचित्रले फ्युचर दिनमा चाहिँ कस्तो इम्प्याक्ट दिन सक्छ समाजमा चाहिँ, कतिको चेन्जेस हुनसक्छ सोसाइटीमा, कि तपाईँको मेसेज जुन कन्भे गर्नुभएको छ?
हजुर। I think अब यो जुन छोरा र छोरीको विषयमा हामीले चलचित्र बनाएको छौँ होइन, यो अहिलेदेखिको सिचुएसन होइन, यो धेरै अगाडिदेखि चलिरहेको कुरा हो होइन।
हजुर। राइट।
सो हामीले चेन्ज भन्दा पनि हामीले जे छ रियालिटी, जे सोसाइटीमा चलिरहेको छ त्यो एउटा ऐना जसरी देखाइदिएको छौँ होइन। अनि हाम्रो आशा यति मात्रै छ कि त्यति हेरेर चाहिँ उहाँहरूले पनि केही फिल गर्नु होला होइन। अनि किनकि चेन्ज भन्ने कुरा त एकदमै ठुलो कुरा हो र डिफिकल्ट कुरा हो, तर त्यो एउटा सानो फिलिङ मात्रै पनि हामीले जगाउन सक्यौँ भने I think त्यही नै हाम्रो सक्सेस हुन्छ।
राइट। हस्, यति नै गरौँ है। ल, thank you so much.
Thank you.
यहाँहरूको चलचित्रको पनि पूर्ण सफलताको कामना छ।
Thank you so much.
Thank you so much.
कुञ्चलजीलाई स्वागत छ।
So thank you so much सबैलाई, thank you, thank you.
कस्तो लाग्यो मुभी हजुरलाई?
हजुर, सतीदेवी एउटा सामाजिक कथामा आधारित बनेको फिल्म छ होइन, र सबै पात्रहरू र सबै एक्टर्सहरूलाई फर्स्टमा एकदमै बधाई छ, एकदम राम्रोसँग निभाउनु भएको छ। स्पेसली सानो त्यो हाम्रो बहिनीहरूको रोलदेखि लिएर होइन, हाम्रो बुवाको रोलदेखि लिएर सबैले एकदमै राम्रोसँग निभाउनु भएको छ। डिरेक्टर पनि I think उहाँको फर्स्ट मुभी हो यो होइन, एकदमै राम्रो भएको छ फिल्म। र त्यो कथावस्तु चाहिँ हामीले I think female भन्दा पनि हाम्रो मेल पपुलेसन हामी केटाहरूले हेर्नुपर्छ क्या, जुन एउटा मेन्टालिटी छ एउटा चलिआएको होइन। अब I think काठमाडौँमा अलिकति कम होला, तर गाउँतिर अझ पनि यो कुराहरू अझ नै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। सो त्यो भएर चाहिँ एउटा मेल पपुलेसन हामी केटाहरूले चाहिँ फिल्म हेरेर एउटा अवेरनेस जागेर एउटा आफ्नो मेन्टालिटी बदलाउने टाइम चाहिँ आइसकेको जस्तो लाग्यो मलाई। अनि
मल्लिकाजीको काम देखेर चाहिँ कतिको उहाँसँग काम गर्न मन लाग्यो हजुरलाई?
हजुर, एकदम उसँग त मेरो पहिलादेखि कुरा भइरहेको हुन्छ, फिल्मदेखि लिएर हामी एकदम कामको कुरा धेरै गरिरहेको हुन्छ, कसरी अगाडि बढ्ने, कसरी राम्रो काम गर्ने भनेर। मैले उसलाई धेरै मिहिनेत पनि गरेको थिएँ कि जुन यो बोलीचालीदेखि लिएर यो गाउँको हुन्छ नि स्याङ्जाली एक्सन जस्तो लाग्यो, स्याङ्जाली होइन, सो त्यहाँको भाषा, त्यहाँको बोलीचाली, त्यहाँको हावभाव सबै त्यो क्यारेक्टरमा ढल्केर जुन उसले पोर्ट्रे गरेको छ, त्यसको लागि चाहिँ एकदमै ह्याट्स अफ भन्न चाहन्छु।
हजुर दुईजनाको जोडी पनि एकदमै राम्रो देखिन्थ्यो होला।
हजुर, अब छिटै हजुर फिल्ममा नि अब कुराहरू भइरहेछ, राम्रो स्क्रिप्ट जुऱ्यो भने अफकोर्स हजुर हामी रेडी छौँ।
मलिकाजीको काम चाहिँ हुन्छ नि विशेष तरिकाले चाहिँ कुनै ठाउँमा कमी कमजोरी भेटाउनु भयो नढाँटेरै भन्नुपर्दाखेरि चाहिँ
कमी कमजोरी त यसमा यो फिल्ममा चाहिँ खासै लागेन, भए भन्थ्यो, किनकि हामी अरू बेला पनि फिल्म गरे पश्चात चाहिँ हामी बस्छौँ के कस्तो भयो होइन। अफकोर्स कमी कमजोरी सबै कुरामा हुन्छ, तर उसमा चाहिँ एकदम राम्रो गरेछ यसमा चाहिँ त्यो नो डाउट होइन, सुरुदेखि अन्तसम्म त्यो के होला कस्तो होला के होला कस्तो होला फिल्म सक्यो। र एकदमै कतिपय चाहिँ एकदमै रुवाउने सिनहरू थियो क्या, मुटु नै दुख्यो होइन, त्यो सानो सानो बच्चाहरूदेखि त्यो सिनहरूमा एकदमै राम्रो त्यो पोर्ट्रे गरेको छ फिल्म। सो त्यो हेरिदिनुहोस् सतीदेवी, हजुरको नजिकको थिएटरमा आइसकेको सतीदेवी हेरिदिनुहोस् र त्यही भन्न चाहन्छु। Thank you.
हजुरको नजरमा चाहिँ छोरी वरदान हो या बोझ हो?
यो त क्वेसनै भएन, छोरी होस् या छोरा होस् दुवै भगवान्को होइन कृपाले।
होइन, मुभीमा चाहिँ बोझ देखाएको छ नि त, त्यही भएर छोरी बोझ हो या वरदान हो?
होइन नि, वरदान हो नि त अभियसली, एकदम एकदम। म त इभन मेरो त फ्यामिलीमा म एक्लै छोरा हो होइन, तर बुवाले चाहिँ पहिल्यै छोरी चाहिरहेको उहाँलाई चाहिँ, अनि त्यो भएर आफ्नो सोचाइ हो, तर त्यो बोझ भन्नु चाहिँ मिल्दैन एकदम होइन। झन् एउटा देवी एउटा लक्ष्मी हो घरको। Thank you, thank you so much, thank you.
हस्, thank you so much. Subedi दाई हुनुहुन्छ, सो उहाँसँग म केही कुराहरू गर्नेछु। स्वागत छ दाई, अनि तिमीलाई नानालाई पनि स्वागत छ, हजुरलाई पनि स्वागत छ। सो के भन्नुहुन्छ, जस्तो यो जुन साथ पाउनु भएको छ पछिल्लो समयमा, आज हेरिसकेपछि धेरैजनाले चाहिँ एकदमै राम्रो चाहिँ प्रतिक्रिया दिनुभएको छ, यो सुन्दाखेरि कस्तो अनुभूति गरिराख्नु भएको छ हजुरलाई?
मलाई अत्यन्त धेरै खुसी लागेको छ। योभन्दा अगाडि हामीले विभिन्न अन्य तबकाको अरू क्षेत्रको व्यक्तित्वहरूलाई पनि फिल्म देखाएको थिएँ केही ठाउँमा, उहाँहरूलाई अत्यन्त मन पऱ्यो भन्ने प्रतिक्रियाहरू तपाईँहरूले देख्नु नै भएको छ। मलाई के लागेको थियो भने चलचित्र क्षेत्रको मान्छेले, हाम्रो चलचित्र पत्रकारहरूले कस्तो मान्नुहुन्छ होला भन्ने एउटा खुल्दुली चाहिँ थियो। किन भन्दाखेरि हरेक हप्ता जस्तो दुई तिनवटा फिल्म आइरहेको हुन्छ, विदेशी नेपाली सबै हरेक हप्ता जस्तो फिल्म हेरिराखेको हुनुहुन्छ, विभिन्न विषयवस्तुको फिल्म। तर यो चाहिँ कस्तो लाग्ला, यो एकदम अर्ग्यानिक बनाएको छु, तपाईँहरूले नि हेर्नुभयो, त्यो चाहिँ लागेको थियो। र अहिले प्रतिक्रिया सुन्दा चाहिँ अत्यन्त म खुसी छु, एकदमै राम्रो मान्नु भएको छ सबैले, एकदम नसोचेको कथा ल्याउनु भयो, यो ल्याउनु पर्ने कथा थियो, यस्तो यसै यति राम्रो प्रेजेन्ट गर्नु। हाम्रो एकदम सिनियर डाइरेक्टर साहबहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले नि एकदमै राम्रो सबै कुराहरू चाहिँ एकदमै राम्रो गर्नुभएको छ भनेर मलाई एकदम बधाई दिनुभयो। म एकदमै खुसी छु, भावुक पनि छु। म यो फिल्म अहिले आज मेरो 21-22औँ पटक होला मैले पुरा हेरेको चाहिँ, आफ्नो फिल्म हो होइन, निर्माणको क्रमदेखि लिएर फाइनल गर्दा। र म अहिले आज हेर्दा पनि म एकदमै रोएँ। म चाहिँ मलाई त अब यो स्क्रिप्ट लेख्दादेखि नै मलाई एकदमै भावुक हुन्थ्यो। म कति एक्लै पनि रुँदै हुने छु यो फिल्मको स्टोरी सम्झेर, यो सिनहरू हरेक सिन सम्झिँदा आज पनि मलाई एकदमै गाह्रो भयो होइन। अरू पनि रोइरहनु भएको थियो। मलाई त्यो कुराले एक किसिमले के भने अब मैले चाहेर त रुवाएको होइन, होइन, कथा नै अब त्यस्तो छ, एउटा जीवन हामीले भोगिरहेको जिन्दगीको हो। त्यही भएर मलाई चाहिँ मेरो नियत त रुवाउनु एकदमै भावुक बनाउनु होइन, तर कथा नै त्यो भएकोले सबैले मनन गर्नु, फिल गर्यो। मैले फिल गराउन सक्छु कि सक्दिनँ भन्ने चाहिँ एउटा मलाई च्यालेन्ज लागेको थियो हाम्रो अब चलचित्रकर्मीलाई चाहिँ, जो फिल्म बनाइराख्नुहुन्छ उहाँहरूलाई पनि। तर सबैले चाहिँ मन पराउनु भयो, त्योमा एकदम खुसी छु।
जस्तो लामो समय चाहिँ आफ्नो क्यारियर भनौँ न चलचित्र पत्रकारितामा तपाईँले दिनुभएको छ, समय बिताउनु भएको थियो होइन। सो अरूको सधैँ लेखिरहने होइन लक्ष्मण सुवेदी आफ्नै चलचित्र चाहिँ आज आउँदाखेरि र दर्शकहरू अथवा भनौँ जति पनि होइन हाम्रो दर्शकहरूले आज प्रिमियर हेर्नु भएको छ, यो किसिमको प्रतिक्रिया पाउँदाखेरि र थुप्रै अवार्डहरू पनि जित्दाखेरि को यो खुसी, यो तपाईँको भनौँ न अनुभव अनुभूति कस्तो भइरहेको छ?
मलाई अत्यन्त खुसी लाग्छ। अब फेस्टिभलहरूमा पनि उत्कृष्ट फिल्म, उत्कृष्ट स्क्रिप्ट, उत्कृष्ट चाहिँ एक्ट्रेस पनि को अवार्ड पनि जितेको थियो होइन, जितेको दुईवटा जो जुन जुनमा सब्मिट गरेको थियो त्यहाँ जितेको थियो। अनि अब अहिले पब्लिकमा जानै बाँकी छ, खास पब्लिकमा चलचित्रकर्मी पत्रकारहरू तपाईँहरू सामु हेर्दाखेरि म एकदमै खुसी छु। मैले जस आफ्नो फिल्म त सबैलाई राम्रो लागि नै हाल्छ। मलाई कहिलेकाहीँ के नि मलाई मात्रै राम्रो लागेको हो कि फिल्म भन्ने लाग्थ्यो, तर होइन रहेछ, सबैलाई राम्रो लागेको रहेछ। आज चाहिँ मलाई एकदमै यो कुरामा चाहिँ राम्रो फिल्म बनायो भन्ने चाहिँ गर्व लागेको छ।
अब यसै चलचित्रकारका कलाकार पनि हुनुहुन्छ होइन, कलाकारको चाहिँ नानु हुनुहुन्छ होइन यहाँ।
बुवा।
सो नानु, कस्तो रह्यो यो चलचित्रमा चाहिँ काम गर्दाखेरि, के के सिक्नुभयो होइन, कस्तो रह्यो अनुभव अलिकति भन्नुहोस् न। अरू बेला चलचित्र हेर्नुहुन्थ्यो होइन थुप्रै, आफूले काम गर्दाखेरि कस्तो लाग्यो?
आफूले काम
राम्रो लाग्यो?
राम्रै लाग्यो, आफूले काम गरेको ठिकै लाग्यो। त्यो आफूलाई ठुलो पर्दामा हेर्दाखेरि लाइक अर्कै देखिन्थ्यो, हरेक सिन फरक फरक ठाउँमा गर्न पर्थ्यो, आफ्नो मात्रै सिन हेरेको अरूको सिन हेर्दाखेरि नै रमाइलो लाग्यो। सबै पुरा मुभी कम्बाइन्ड भयो अनि सबै गीतहरू त्यस्तो सबै राम्रो राम्रै थियो।
जस्तो अरू बेला तपाईँ मुभीहरू हेर्नुहुन्थ्यो होइन, सो आफै चाहिँ सुटमा गएर होइन त्यो क्यामेरामा फेस गरेर एक्टिङ गर्दाखेरि होइन कस्तो अनुभूति भएको थियो, कस्तो फिल भइरहेको थियो?
हजुर।
के नयाँ कुराहरू जस्तो लागेको थियो?
मैले केही नयाँ गरेँ जस्तो लागिरहेको।
हजुरको शुभ नाम छ?
मेरो अमृत मान ओली।
अमृत।
अमृत मान ओली।
ओके अमृतजी, सो छोरी हुनुहुन्छ होइन तपाईँको, सो छोरीको यो किसिमको होइन एक्ट देख्दाखेरि, उहाँको काम देख्दाखेरि होइन धेरैजनाले त एकदमै उत्कृष्ट भनिसक्नु भएको छ, सो आफूले हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
मलाई त धेरै ठाउँ रुवायो चलचित्रले। मैले अहिले आजदेखि आजको लिएर 4 पटक मुभी हेरेँ होइन, चारै पटक म धेरै पटक रोएको छु, 4 पटक नै फिल्म हेर्दाखेरि। मलाई यो सुरुमै यो कथा पढ्दाखेरि नै मेरो धेरै पटक आँसु आएको थियो। कथा नै त्यति मिठो थियो। लक्ष्मण दाइले जब मलाई कथा पढ्नु छोरीको लागि एउटा क्यारेक्टर छ भन्नुभएको थियो, यो पढ्दाखेरि आँसु आएको थियो। र छोरीप्रति मलाई विश्वास पनि थियो फेरि, किनभने उनले सानैदेखि अभिनयमा चासो राख्थिन्, सर्ट मुभीहरू सिरिजहरू चाहिँ गरेको छ क्या उसले। यो चाहिँ मुभी चाहिँ फर्स्ट टाइम हो, फर्स्ट हो यो। मलाई कन्फिडेन्ट चाहिँ थियो छोरीले यो गर्न सक्छन् भन्ने, र राम्रो गरिन् भन्ने एउटा तारिफ सबैले गर्नुभयो। मलाई त राम्रो लागेकै थियो, सबैलाई राम्रो लागेछ, राम्रो बन्यो भन्ने लागिरहेछ।
छोरी यस्तो होइन अहिलेदेखि नै यो लेभलमा काम गरिराख्नु भएको छ र धेरैको मन जितिसक्नु भएको छ होइन, सो उहाँ जस्तो छोरी पाउँदाखेरिको अनुभूति तपाईँलाई कस्तो लागिरहेछ?
एकदम प्राउड फिल हुँदो रहेछ आफूलाई। जस मेरो छोरीले राम्रो अभिनय गरेकै कारण, राम्रो काम गरेकै कारण धेरैले चर्चा गर्नुभयो, जतिले हेर्नुभयो सबैले बच्चाको क्यारेक्टर राम्रो छ, अभिनय राम्रो गरेको छ, उसको क्यारेक्टर निभाएको छ भन्दाखेरि जे होस् धेरै खुसी लाग्दो रहेछ।
जस्तो छोरीले चाहिँ बुवालाई भनौँ न क्यारेक्टरमा सो लगेर जस्तै होइन हस्पिटल लग्नु भएको थियो, जुन किसिमका देखाइएको थियो नि सिनहरू, सो आफूलाई चाहिँ त्यहाँ पाउनु भयो कि भएन?
मैले त यो चलचित्रमा हरेक ठाउँमा आफूलाई पाउँछु, तर म त्यो बुवा जस्तो क्यारेक्टर त छैन। जस्तो छोरी नै भयो भनेर बुढी नै कुट्ने, छोरीहरूलाई कुट्ने खालको क्यारेक्टर त मेरो छैन। तर जे छोरीले छोराले गर्ने काम पनि छोरीले गर्न सक्छन् भन्ने चाहिँ मलाई अहिलेदेखि नै अनुभूति गराउँछिन् छोरीले घरमा पनि।
हजुर।
मलाई त्यो छोरा छोरीमा भेदभाव गर्नुपर्छ जस्तो पनि फिल हुँदैन, कहिले पनि त्यो लाग्दैन। छोरीले जे होस् राम्रो व्यवहार गर्छन्, छोराछोरी सन्तान बराबर हो, छोराले गर्न सक्ने काम छोरीले पनि गर्न सक्छन् भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
अनि तपाईँ चाहिँ त्यो हुन्छ नि छोरो बनेर जसरी प्रस्तुत हुनुभएको थियो नि, त्यो गर्दाखेरि कस्तो भयो तपाईँ हुन्छ नि, कस्तो लाग्यो त्यो गर्दाखेरि?
हजुर।
म छोरा जस्तै हुँ भन्ने फिल भयो भएन?
हजुर, मेरो बाबाले मलाई लाइक छोरै भन्नुहुन्छ, मेरै छोरा हो तिमी भन्नुहुन्छ। हजुर, मलाई सानोदेखि मेरै छोरा भन्नुहुन्छ। रियल लाइफ बेस्ड कहानी हो जस्तो लाग्यो मलाई।
लाग्छ। बुवालाई धेरै माया गर्नुहुन्छ भनेपछि
तपाईँ रुनुभयो कि रुनुभयो? तपाईँलाई रुवायो कि रुवाएन त्यो क्यारेक्टरले त्यहाँ हेरिरहँदा? अब जस्तो तपाईँ आफै अभिनय पनि गर्नुभएको छ नि, तपाईँलाई चाहिँ तपाईँ कतिको भावुक हुनुभयो ठाउँ ठाउँमा त्यो हेरेर दृश्य हेरेर?
हजुर। हजुर, कुनै कुनै सिनले चाहिँ एकदम आँखा रसायो मलाई। आफ्नो एक्टिङ र अरूको एक्टिङहरू हेरेर त्यो डाइलग र स्टोरी नै एकदम काइन्ड अफ रुवाउने काइन्ड अफ, त्यही भएर कुनै कुनै ठाउँमा आँखा रसायो।
जस्तो यसमा चाहिँ तपाईँ स्याड एउटा होइन अब रुने टाइपको उसमा खेल्नु भएको छ, तपाईँलाई आफैलाई चाहिँ कस्तो खालको अफर आयो हुन्थ्यो, म त्यस्तो खालको निभाउँथेँ भन्ने कुनै छ अब चाहिँ?
अब चाहिँ कस्तो क्यारेक्टर निभाउनु मन छ?
अब चाहिँ मलाई जस्तो भए नि हुन्छ, मलाई त जुन मुभी आयो त्यहीमा खुसी छु म।
जस्तो पनि
जस्तो यो रोलहरू दिइरहँदा तपाईँले चाहिँ यहाँभन्दा पहिला उसमै गएर सिक्नु भएको कि होइन, पहिला सिकाउनु भएको थियो?
उहाँ तपाईँ
होइन, म सानोदेखि सर्ट फिल्महरू कुनै मेरो बाबाको र कोही अरू अरूको सानोदेखि सर्ट फिल्म मात्रै खेल्थेँ।
हजुर।
अनि पहिलोचोटि यदि ठुलो फिल्ममा खेल्दा होइन पर्दामा देखाएर
कसरी आएको थियो उहाँलाई अफर चाहिँ? तपाईँकै त्यो सिरियल हेरेर आएको भएको थियो कि दाइसँग पहिला चिनजान?
कनेक्ट कसरी हुनुभयो यो चलचित्रमा?
होइन, चिनजान पनि थियो एउटा, म पनि मिडियाकर्मी नै हो, त्यो हिसाबले पनि दाइसँग पुरानो चिनजान थियो होइन।
अनि दाइले चाहिँ मैले बनाएको एउटा बस्तीपुर भन्ने वेब सिरिज थियो, त्यसमा चाहिँ छोरीको क्यारेक्टर हेर्नु भएको रहेछ। अनि त्यो क्यारेक्टर हेरे भएर तिम्रो छोरीलाई एउटा म्याच हुने क्यारेक्टर छ है, यस्तो कथा पढ नि त एकचोटि भनेर दिनुभएको थियो। अनि त्यसपछि मैले त्यो पढ्दै गर्दाखेरि चाहिँ छोरीले यो गर्न सक्छन् भन्ने लागेको थियो। र पछि छायाङ्कन स्थलमा गइसकेपछि म पनि छोरीसँगै एक महिना लमजुङमा बसेँ। त्यो बस्दाखेरि त्यो छोरीको जुन रुवाको सिनहरू छ नि, आँसु आएको सिनहरू, त्यो चाहिँ कुनै पनि आँसु राख्नु परेको थिएन।
आफै
आफै त्यो सिन बुझाइदिएपछि, डाइलग दिएपछि त्यो क्यारेक्टरमा घुसेर, त्यो पात्रमा घुसेर छोरीले त्यो फिललाई मजाले निकालेर रुन सक्थेन आफै। त्यो अभिनय नेचुरल नै हो, त्यो आँसु पनि नेचुरल नै हो, जसरी तपाईँले पर्दामा देख्न सक्नुहुन्छ। त्यसमा कुनै पनि नक्कली आँसु ग्लिसरिनको प्रयोग गरिएको छैन। राम्रो अभिनय गरेका छन् छोरीले। र छायाङ्कन स्थलमा कतिपटक हाम्रो क्यामराम्यान बाबु श्रेष्ठ हुनुहुन्छ, उहाँ रोएर, क्यामराम्यान नै रोइदिएर छोरीको अरूको पनि त्यो सिनहरू देखेर रोएर त्यो सुटिङ नै अवरुद्ध भएको अवस्था थियो कि एकछिन सबै त्यो प्राविधिकहरू सबै रोएर स्तब्ध भएर एकछिनसम्म सब शान्त भएर बसिसकेपछि, यो शान्त भइसकेपछि, सबैको आँसु रोकिसकेपछि फेरि सुटिङ स्टार्ट हुन्थ्यो। त्यस्तो पनि भएको थियो छायाङ्कन स्थलमा।
हस्, thank you so much यहाँहरू दुवैजनालाई। एकदमै यो चलचित्रले सफलता पाओस् कामना।
हस्, तपाईँहरू सम्पूर्णलाई धन्यवाद। भाद्र 7 गतेदेखि चलचित्र सतीदेवी देशभर प्रदर्शन हुँदैछ। सबैजना आफ्नो परिवारलाई ल्याएर हेर्न आइदिनु होला। मेरो छोरीको अभिनय रहेको छ, पहिलो चलचित्र हो, सबैले साथ दिनुहोला, हेरेर सल्लाह सुझाव दिनुहोला। हस्, धन्यवाद। Thank you.
धन्यवाद।